सोलुखुम्बु नेचाका सन्देश बस्नेतको दुवै खुट्टा गुम्यो 2072 साल वैशाख 12 गतेको भूकम्पबाट। उनी त्यो बेला 14 वर्षका थिए, अहिले 24 वर्षका भए।
भूकम्प आएपछि भाग्ने क्रममा माथि के अरे छतको त्यो रेलिङ झरेर।
साँगामा एक होस्टेलमा बसेर पढ्दै गरेका सन्देश भूकम्पबाट बच्न भाग्दै गर्दा दुर्घटनामा परे र अन्तत उनको दुवै खुट्टा काट्नु पर्यो। अहिले उनी स्टिलको खुट्टाको सहायताबाट हिँडिरहेका छन्। आर्मी बन्ने सपना बुनेका सन्देशको सपनाको बाटो फेरिएको छ। अहिले उनले IT पढेर IT क्षेत्रबाट कमाउने र रमाउने सपना बुनिरहेका छन्।
आर्मी बन्ने सपना थियो। आर्मी बन्ने सपना थियो त्यति बेला। त्यही ठ्याक्क यस्तो भएपछि त आर्मी पनि बन्न सकिनँ। त्यति बेला पनि चट्ट भएको थियो भनौँ।
सपाङ्ग र अपाङ्ग दुवै जीवन महसुस गरिसकेका सन्देशको अबको बाँकी जीवन सुखद बनाउने उनको अठोट रहेको छ।
त्यहाँ साँगा नेपाल पुलिस स्कुलमा थियो, त्यहाँ म चाहिँ होस्टेल पढ्थेँ। अनि त्यो होस्टेल बस्दाखेरि अब शनिबारको दिन हामी बसिरहँदाखेरि त्यो भूकम्प आएपछि भाग्ने क्रममा माथि के अरे छतको त्यो रेलिङ झरेर म लगायत मेरा 11जना साथीहरू चाहिँ घाइते भएको थिए। त्यसमा चाहिँ एकजना चाहिँ डेथ भएको थियो मेरो साथीको। अनि त्यो त्यति बेला त्यही थियो। अनि त्यो अब घाइते भइसकेपछि स्कुलले उता हस्पिटल लगेको थियो। अनि त्यो हस्पिटलको उसको उपचारको उसमा अलि नमिलेर भनौँ न, उपचारहरू अलिक नमिलेर त्यस्तै भएर।
दुवै खुट्टा फाल्नु पऱ्यो होइन, दुवै खुट्टा फाल्नु पऱ्यो।
हजुर, भूकम्प आउनुभन्दा अगाडिको लाइफ त छुट्टै थियो। त्यति बेला म अलिक बच्चै नै थिएँ। त्यति बेला अब सपनाहरू अर्कै थिए। भूकम्प गइसकेपछि अब अलि पछि खुट्टा यो रहँदैन, डक्टरले खुट्टा काट्नै पर्छ, नभए इन्फेक्सनहरू माथि ज्यानतिर पनि बढेर झन् क्षति हुनसक्छ भनेपछि चाहिँ अनि मेरो फ्यामिलीले त्यही खुट्टा काट्नै पर्छ भन्ने निर्णय लिनुभयो। अनि त्यहाँ त्यो खुट्टा चाहिँ उता टिचिङ हस्पिटलमा काटेको। मलाई चाहिँ खुट्टा काटेको कति एक हप्तापछि, अलिक एक हप्तापछि थाहा पाएको मैले चाहिँ, किनकि त्यति बेला त मलाई भन्नु भएन मम्मीहरूले नै।
तपाईँलाई भनिएन।
अनि पछि मैले आफूले भनौँ न ड्रेसिङ गर्दाखेरि आफूले उठ्दाखेरि त्यो डक्टरहरूले उठाउँदाखेरि थाहा भएको थियो। यहाँ रमेश दाई, हाम्रो रमेश खत्री दाई यहाँ भेट भयो। अनि दाइले सम्झाउनु भयो, भाइ यस्तै हो, बितेको कुराहरू बितिसक्यो, अब नयाँ कुराहरू गर्नुपर्छ, मम्मीलाई सम्झाउनु पर्छ भन्नु थाल्नुभयो। अनि त्यो पछि चाहिँ मैले पनि सोचेँ अब त्यही हो, बितेको कुराहरू बितिसक्यो, सक्यो, जे हुन्छ भइसक्यो, त्यो अब कसरी राम्रो गर्न सकिन्छ त्यही मात्र सोच्नुपर्छ। आर्मी बन्ने सपना थियो। आर्मी बन्ने सपना थियो त्यति बेला। त्यही ठ्याक्क यस्तो भएपछि त आर्मी पनि बन्न सकिनँ। त्यति बेला पनि चट्ट भएको थियो भनौँ। IT पढिरहेको छु। अनि त्यसमै हो, अब आइटीकैमा IT पढेरै अब त्यही आइटीकै कामहरू गर्ने भनेर सोचिरहेको छु।
आइटीमा त्यो सम्भावना देखेरै तपाईँ आइटीतिर मोडिनु भयो भनेको त्यसबाटै कमाउने।
8 क्लासमा गएको थिएँ म यो नक्कली खुट्टा लाएर। त्यहाँ जाँदाखेरि अब साथीहरू, म त्यहाँ स्कुल गएको, त्यो होस्टेल गएको, फर्केर त्यहाँ गएको साथीहरूले नै गर्दा हो भनौँ। अब बाहिर, अब त्यति बेला अब बाहिर जाँदाखेरि नयाँ साथीहरूले कसरी रेस्पोन्ड गर्छन् भन्ने कुरा डर थियो त्यति बेला मलाई। अनि त्यही भएर म मेरो पुरानै साथीहरूसँग गएँ। तिनीहरूले त अब थाहा थियो तिनीहरूलाई कस्तो छ भनेर, मतलब तिनीहरूले अब पहिलोचोटि देख्दा त तिनीहरू पनि ल यस्तो सबैजना सक भइहाल्छन् होइन। अनि त्यो पछि सबलाई युज टु हुँदै गयो, सबले अब माया गरे, सबले मलाई हेल्प गरे साथीहरूले भनौँ। अनि पछि मलाई कस्तो के डर थियो भन्दाखेरि अब प्लस टू पढेँ, प्लस टू त सम्म त्यहीँ पढेँ, पुरानै साथीहरू थियो, सब माया गर्ने, सबले हेल्प गर्ने, जे गर्दा नि अब मलाई हेल्प गर्ने। अनि मलाई चाहिँ कस्तो डर थियो भन्दाखेरि ब्याचलर आइसकेपछि चाहिँ कस्तो नयाँ साथीहरू भेटिन्छ, पुरानै साथीहरू नहुन पनि सक्छ, त्यति बेला चाहिँ कस्तो रेस्पोन्ड गर्छन् साथीहरूले भन्ने त्यो चाहिँ अलिकति डर थियो होला। त्यो डर नयाँ साथीहरूले मलाई दिएनन्। त्यो एकदम साथीहरू त मलाई लास्टै हेल्प गर्ने छन् अहिले भनौँ, अहिलेसम्म पनि सबै साथीहरूले हेल्प गर्छन् मलाई।
अहिले ब्याचलरको साथीहरू पनि सब मिल्ने छन्, मसँग मिल्ने साथीहरू। अहिले के छ, पहिलाको सपनाहरू अब त्यो सकिन्न भने त छोड्नु पऱ्यो नि त, त्यसलाई छोडेर अगाडि बढ्ने, अब जस सबैको राम्रो सोच्ने होइन, सबैलाई राम्रो गर्ने, नराम्रो चाहिँ कसैलाई गर्नु भएन, सबैको राम्रो सोच्ने, अनि आफू चाहिँ जस म गर्न सक्छु भन्ने हुनु पऱ्यो।
खाता नम्बर तेस्रो हुने टोली हुने टिम हामीले पाउँदैछौँ भने त्यस पश्चात त्रिभुवन आर्मी क्लब र तृतीय फाइनल प्रवेश गरिसकेको छ र उहाँहरूको अन्तिम खेल हुनेछ।